आयतको परिमिति। अब आयत भन्ने बित्तिकै आयतको सेप यस्तो हुन्छ, यो हेर्न सक्नुहुन्छ। लम्बाइ 6 मिटर दिएको छ भने चौडाइ 4 मिटर दिएको छ। यसको लम्बाइ र चौडाइ बराबर छैन। यो आयत हो। आयतलाई इङ्ग्लिसमा रेक्टेङ्गल भनिन्छ र आयतको परिमितिलाई पीले जनाइन्छ। अब हामीलाई लम्बाइ 6 मिटर दिएको छ, चौडाइ 4 मिटर दिएको छ। पहिला लम्बाइ र चौडाइ लेख्नुहोस्। लम्बाइ एल, लम्बाइलाई एलले जनाइन्छ, एल बराबर 6 मिटर र चौडाइलाई बीले जनाइन्छ, बी बराबर 4 मिटर दिएको छ। अब आयतको परिमिति निकाल्ने सूत्र के हो भन्दाखेरि चाहिँ पी बराबर 2 इन्टु एल प्लस बी। अब त्यही कुरा लेख्नुहोस् यहाँ, आयतको परिमिति पी बराबर 2 इन्टु एल प्लस बी भयो। अब यो 2 भनेको चाहिँ जस्ताको तस्तै राख्नु, एल भनेको चाहिँ 6 मिटर दिएको छ र बी भनेको चाहिँ 4 मिटर दिएको छ। अब यो 2 लाई जस्ताको तस्तै राख्नुहोस्, भित्र ब्राकेटभित्रको काम गर्नु, 6 र 4 कति भयो, 10 मिटर भयो। अब 10 र 2 गुणन गर्दाखेरि चाहिँ हाम्रो 20 मिटर आयो। भनेको चाहिँ यो 6 मिटर लम्बाइ र 4 मिटर चौडाइ भएको आयतको परिमिति कति हुँदो रहेछ भन्दाखेरि 20 मिटर हुँदो रहेछ। यसरी चाहिँ हामीले लम्बाइ, चौडाइ र परिमितिको सूत्र लगाएर चाहिँ यो आयतको परिमिति निकाल्ने गरिन्छ। एउटा कुरा बुझ्नै पर्ने के छ भन्दाखेरि परिमिति भनेको चाहिँ जहिले पनि वरिपरिको घेराको नाप अथवा वरिपरिको घेराको लम्बाइ नै हुन्छ। त्यो भनेको चाहिँ हामी यहाँबाट यहाँसम्मको नाप, यहाँबाट यहाँसम्मको नाप, यहाँदेखि यहाँसम्मको नाप र यहाँदेखि यहाँसम्म आउँदाखेरि यो पुरै नाप जति हुन्छ त्यति नै परिमिति हुन्छ। भनेको चाहिँ यहाँदेखि यहाँ, यहाँदेखि यहाँ 6 भयो, 6 देखि योसँग यो बराबर हुन्छ, त्यसैले 6 4 10 भयो। फेरि यो 10बाट यहाँ जोड्दाखेरि 16 भयो र यो 16बाट फेरि यो 4 जोड्दाखेरि 20 भयो। हाम्रो यसरी नै 20 चाहिँ परिमिति आएको हो।